सेभेन स्टार क्लवले असोज 19 गते शनिबार दोस्रो संस्करणको खुल्ला पुरुष तथा महिला दौड प्रतियोगिता आयोजना गर्ने भएको छ। मंगलबार क्लबले पत्रकार सम्मेलन गरी दौड प्रतियोगिताको विषयमा जानकारी गराएको हो। स्वास्थ्य मानिसले नै परिवार र समाजलाई सही दिशातर्फ दौडाउन सक्छ भन्ने अभिप्राय बोकेर यस क्लबले चाडपर्वको अवसरमा प्रत्येक वर्ष विभिन्न खेल प्रतियोगिता, सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ। दशैंको अवसर पारेर खेलाडीहरूलाई प्रोत्साहन मिल्ने गरी गत वर्षभन्दा यस वर्ष 25,000को धनराशि पुरस्कार रहेको र यसलाई निरन्तरता दिने गरी यो दौड प्रतियोगितालाई व्यापक रूपले दशैं लक्षित गरी दौडको आयोजना गरेको, साथै यसमा नेपालभरिबाट 200 खेलाडीहरू सहभागी हुने सेभेन स्टार क्लबका अध्यक्ष नवराज पौडेलले बताएका छन्।
हाम्रो नेपालीहरूको महान चाड दसैँलाई लक्षित गरेर दसैँको पावन अवसरमा खेलाडीलाई प्रोत्साहन मिल्ने गरी हामीहरूले पोहोर सालभन्दा पोहोर साल यो चाहिँ हाम्रो दोस्रो संस्करण हो। पोहोर साल पहिलो संस्करण थियो, दोस्रो संस्करण गर्दैछौँ। यसमा चाहिँ धनराशि बढाएर पहिला जस्तो 8,000 थियो भने प्रथम पुरस्कार यो चाहिँ 25,000 गरेर यसलाई चाहिँ निरन्तरता, यो दौडलाई चाहिँ संस्थागत नेपालमा चाहिँ अहिले दौड एकदम विलिन हुने अवस्था भएकोले यसलाई सेभेन स्टारले चाहिँ विभिन्न गतिविधि त गर्दैछ, सेभेन स्टारले गर्दै आइरहेछ क्रिकेट सिर्केट वातावरणको कार्यक्रम। यो दौडलाई पनि संस्थागत गर्ने हिसाबले चाहिँ यसलाई दौड चाहिँ अब हाम्रो व्यापक रूपमा हुने गरी यसलाई दसैँ तिहार दसैँ लक्षित गरेर यो दौडको आयोजना गरेको छ। यो हामीहरूको नेपालभरिबाट सहभागी हुनुहुन्छ। नेपालबाट हाम्रो काठमाडौँ पोखरा, अहिले हामीसँग काठमाडौँ पोखराबाट पनि नाम दर्ता गराउने क्रम जारी छ। यो नेपालै अधिराज्यभरिबाट छ। यो उमेर समूह हुँदैन, यो खुल्ला दौड हो। खुल्ला दौडमा जसले पनि सहभागी हुन सक्नुहुन्छ।
कति सहभागी हुन्छ?
यसमा 200 क्रस सहभागी हुनुहुन्छ। यसको मुख्य आकर्षक भनेको हाम्रो नगरपिता पनि, हाम्रो मनुष्य एउटा के पनि हो भने हाम्रो जनप्रतिनिधि पनि स्वास्थ्य हुनुपर्छ। 9 किलोमिटर दौडिँदै गर्दा हाम्रो जनप्रतिनिधिहरू पनि हामीसँग दौडिनुपर्छ। स्वास्थ्य हुनुभयो भने मात्रै उहाँले नगर र वडा चलाउन सक्नुहुन्छ भनेर हामीहरूले हाम्रो अतिथि त बोलाउँछौँ, हाम्रो अतिथि सम्पूर्णलाई दौडिने गरी बोलाउने गरेको छौँ।
उक्त दौड प्रतियोगितामा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेल र इटहरी वडा नम्बर 16 र 17 का वडाध्यक्ष लगायतका प्रतिनिधिहरूको सहभागिता रहने आयोजकले जानकारी दिएको छ।